गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र तुलसी पौडेलका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आज हामीले हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ। हुप्सेकोट गाउँपालिका विभिन्न रमणीय स्थानहरू भएको पर्यटकीय महत्व बोकेको गाउँपालिका हो भने यहाँका ऐतिहासिक गुठी दरबारका साथसाथै ताल, पोखरी, मठ मन्दिर, त्यस्तै गरी रुद्र प्रताप सेनको रुद्रपुर गढी दरबार लगायतका विभिन्न महत्व बोकेको गाउँपालिका रहेको छ। सर्वप्रथम त अध्यक्षज्यूलाई पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ निर्वाचित भएर आइसकेपछि विभिन्न विकास निर्माणका कामहरूमा अहोरात्र खटिरहनु भएको छ, लागिरहनु भएको छ। साँच्चै यो हुप्सेकोट गाउँपालिका अहिले कुन कुन गाविसहरू मिलेर यो गाउँपालिका बनेको हो?
धन्यवाद पुरुषोत्तमजी। यो हुप्सेकोट गाउँपालिका नवलपुर जिल्लाको एउटा पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको र उत्तरतिर एकदमै उच्च पहाड भएको 6वटा स्थानीय तहसँग हाम्रो सिमानाको सम्बन्ध रहेको छ। यो चाहिँ एकदमै तराईको फाँटसँग कावासोती नगरपालिका, मध्यबिन्दु नगरपालिका र चाहिँ पहाडी क्षेत्रको केही भागमा देवचुली नगरपालिकाको सिमाना जोडिन्छ र उत्तरतिर बौद्धिकाली गाउँपालिका, बुलिङटार गाउँपालिका जोडिन्छ। उत्तर पश्चिममा पाल्पा जिल्लाको निस्ती गाउँपालिकासँग हाम्रो सिमानाको सम्बन्ध छ र यो चाहिँ 189 वर्ग किलोमिटर क्षेत्रफल यो फैलिएको छ, जसको तीन तले भाग पहाड, मध्य पहाड र तराई गरी तीन भागमा बाँडिएको क्षेत्रफल छ। र यो चाहिँ हिजोको साबिक देउराली गाविस, धौबादी गाविस र हुप्सेकोट मिलेर एउटा गाउँपालिकाको प्रारूप तयार भएको छ।
ऐतिहासिक र पर्यटकीय धार्मिक स्थलहरूको बारेमा भन्नुपर्दा कुन कुन ठाउँमा के के त्यस्ता ऐतिहासिक चिजहरू, परम्परागत चिजहरू होइन, जसले गर्दाखेरि आर्थिक उन्नतिमा चाहिँ सपोर्ट गर्न सक्छ हुप्सेकोट गाउँपालिकालाई, त्यस्ता स्थानहरू के के छन् र कहाँ कहाँ पर्छन्?
मैले 1 नम्बर वडादेखि 6 नम्बर वडासम्म भएका ऐतिहासिक र पर्यटकीय स्थलहरूको केही कुराहरू भन्नुपर्ने हुन्छ।
हजुर
वडा नम्बर 1 मा गाउँपालिका भरिमा एउटा मात्रै बुद्ध गुम्बा, जहाँ हामीले यहाँका बुद्ध धर्मावलम्बीहरूले आफ्नो कल्चरलाई प्रदर्शन गर्ने र त्यसको पूजाआजा गर्ने एउटा गाउँपालिकामा गुम्बा छ। यसले पनि एउटा ठुलो आकर्षण वृद्धि गरेको छ। अर्को कुरा विष्णुधाम भनेर यहाँ हामीले 1008 पिपल रोपण गरेर जहाँ चाहिँ धार्मिक वृक्षहरूको सङ्कलन गरी रोपेर त्यहाँ चाहिँ एउटा धार्मिक स्थल निर्माण गर्ने गरी गाउँपालिकाले नै 1008 पिपल, रुद्राक्षका बिरुवा, श्रीखण्डका बिरुवाहरू रोपेर यसलाई चाहिँ साँच्चै नै धार्मिक स्थल निर्माण गर्ने गरी एउटा विष्णुधाम भनेर निर्माण गरिएको छ।
हजुर
यो चाहिँ धेरै मान्छेहरूलाई चाहिँ आकर्षण दिने, तराईकै क्षेत्रमा भएको हुनाले धेरै ठाउँबाट यातायातको सुविधा सहित आएर त्यहाँ दर्शन गर्न सकिने ठाउँ छ एउटा। अर्को कुरा यो थुम्की देवी मन्दिर वडा नम्बर 2 मा पर्छ। थुम्की देवी मन्दिर यो परम्परादेखि नै एकदमै यसको चाहिँ किंवदन्ती नै सुन्न लायकको र एउटा धार्मिक विश्वासले चाहिँ जितेको थुम्की देवी मन्दिर छ। यो चाहिँ हाम्रा चाडपर्वहरूमा जुन बेला बखत हामीले देवीको पूजा अर्चना गर्ने, दसैँ यो नवदुर्गामा पूजा हुनेदेखि लिएर चैते दसैँमा यहाँ चाहिँ मेला लाग्ने त्यस्तो किसिमको एउटा ऐतिहासिक र धार्मिक मन्दिर छ। वडा नम्बर 3 मा आइसकेपछि देउराली भन्ने जुन हाम्रो परम्परादेखि मानिआएका देवी देवता देउरालीलाई पूजा गर्ने, त्यो चाहिँ यो मगरले प्रकृतिको पूजा गर्ने भनेर चिनिन्छ। देउराली थानलाई पूजा गरिन्छ, त्यो पनि एकदम ऐतिहासिक छ। र यहाँ दुर्गाको मन्दिर जहाँ एकदमै भव्यताका साथ कोटमा पूजा गरिने यो चलन पनि छ। अब वडा नम्बर 4 मा आइसकेपछि शिवालय मन्दिर जहाँ शङ्खदेव भनेर नामाकरण गरिएको छ, शङ्खदेवीको पूजा गर्ने भन्ने छुट्टै पौराणिक इतिहास छ यसको पनि। यो पनि छुट्टै किसिमको परिचय दिन सकिने धार्मिक स्थलको रूपमा मानिएको छ। र अर्को एउटा ऐतिहासिक मगर सङ्ग्रहालयको स्थापना पनि वडा नम्बर 4 मा गरिएको छ, जुन सबैले चिन्ने गाउँपालिकाको कार्यालय भएको केन्द्र भएको ठाउँ झ्यालवास भनेर यसलाई सबै ठाउँमा चिनारी छ। यो पनि एउटा छुट्टै किसिमको ऐतिहासिक स्थल भनेर मानिन्छ।
हजुर।
अब वडा नम्बर 5 मा गइसकेपछि खाँडदेवी, जसको किंवदन्ती, यसको इतिहास होइन, देवीको मन्दिरलाई पूजा गर्ने हिजोका राजा महाराजाहरूले खाँडदेवीको मन्दिर भनेर पूजा गर्ने, यो पनि एकदम पहाडको एउटा उचाइमा रहेको, जहाँ चाहिँ मन्दिरको छाना छाउन हुँदैन, छाना खुल्ला राख्नुपर्छ र सबैजनाले यसलाई चाहिँ खुला तरिकाले पूजा गर्न पाउनुपर्छ भन्ने यसको किंवदन्ती रहेछ। यो खाँड देवीको छुट्टै इतिहास छ। यो पनि धार्मिक स्थलको रूपमा विकास गर्न सकिने र धेरै पर्यटकहरूलाई तान्न सकिनेछ।
हजुर।
र यो 5 नम्बरमा अर्को ऐतिहासिक कुरा के छ भन्दा हिजो रुद्र प्रताप सेनको दरबारको भग्नावशेष जुन रुद्रपुरको सबैभन्दा अग्लो हाइटमा लगभग 1800 मिटर उचाइमा रुद्र प्रताप सेनको दरबारको भग्नावशेष छ। त्यहाँ अहिले पनि हेर्दाखेरि दरबारका ती चारपट्टिका ढोका दिवारहरूको एउटा चाहिँ बनेको नमुना चाहिँ अहिले पनि छ। त्यहाँका ठुला ठुला ढुङ्गाहरू, काटेका ढुङ्गाहरू हेर्दा यो चारैतिर ढोका भएको जस्तो एउटा राजदरबारको त्यो पहिचान हुने किसिमको त्यो भग्नावशेषहरू भेटिन्छ। त्यहाँ हामीले धेरैजनालाई अब सरकारको प्रतिनिधिहरूलाई पनि लगेर त्यहाँ देखायौँ। विशेष गरी सेनाहरूलाई यसको बारेमा केही फरक जानकारी हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ लगेर त्यो पनि देखायौँ र यो जगेर्ना गर्नुपर्ने मध्येको छ भन्ने कुराको अब त्यहाँका बुढापाका पुरानाहरूले पनि राजाहरू बस्ने ठाउँ हो भनेर एकदमै चर्चा गरिएको ठाउँ हामीले त्यहाँ अहिले त्यो क्षेत्रलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले नेपाल सरकारमा पनि यसको निवेदनहरू पठाएका छौँ। हाम्रो सभाले पारित गरेर पठायौँ प्रदेश सरकारमा, होइन, पर्यटन मन्त्रालयहरूमा हाम्रो त्यो दस्तावेजहरू हामीले पठाएका छौँ। र यो क्षेत्रमा राजा महाराजाहरूले पूजा गर्ने देवीको थान भनेर यो खाँड देवीलाई पनि पुजिन्छ। अनि यसको एक साइडमा जुन बौडीकाली गाउँपालिकाको सिमाना जोडिन्छ र अर्कोतिर पूर्व उत्तरमा चाहिँ बुलिङटार गाउँपालिका छ। तीनटा गाउँपालिकाको सङ्गम स्थल छ त्यो रुद्रपुर, यो दरबारको भग्नावशेष भएको ठाउँ, एकदमै उचाइ जाडो। त्यहाँबाट हेर्दाखेरि दक्षिणतिर हेऱ्यो भने नारायणी नदी बगेको देखिन्छ, तराईका ती जङ्गलहरू सबै देखिन्छन्। उत्तरतिर फर्केर हेर्दा सायद नेपालकै सबैभन्दा धेरै हिमालहरू देख्न पाइने ठाउँ भनेर पनि त्यसलाई मान्न सकिन्छ। हामीले ती नजिकबाट हिमाल देखिन्छ र उत्तरतिरका पहाडहरू जुन तनहुँ, स्याङ्जा जिल्लाका ती पहाडी क्षेत्रहरू देख्न पाइन्छ र एउटा कालीगण्डकी र नारायणीले त पटुकै बाँधेर हिँडे जस्तो देख्न पाइने यति सुन्दर क्षेत्र छ। जहाँ मौसमको कुरा गर्ने हो भने हामीले एकैछिनमा त्यहाँ घाम लाग्छ, एकैछिनमा त्यहाँ पानी पर्छ। त्यहाँको मौसमी वातावरण हेर्दा अब हामीले नगरकोटलाई एकदम उचाइमा देखिरहेको हुन्छौँ, एउटा किसिमको नगरकोटको झलक आउने, असाध्यै चिसो, बाह्रै मासे कपडा ओढेर बस्नु सुत्नु पर्ने त्यस्तो किसिमको छ। यो वातावरणलाई साँच्चै नै जोगाउन सक्ने हो भने हामीले त्यहाँ पर्यटन मन्त्रीलाई लयौँ। त्यति बेला उहाँले कन्यामसँग तुलना गर्नुभएको थियो। एसियाकै सबभन्दा पहिलो पाइलटिङ प्रोग्राम विन्ड फ्यान को चाहिँ पाइलटिङ भएको ठाउँ जहाँ हावाबाट बिजुली उत्पादन भएको छ, दुईटा मात्रै फ्यान त्यहाँ सञ्चालनमा ल्याइएको छ कि त्यो फरक किसिमको वातावरण त्यहाँका गाउँलेहरूलाई चाहिँ त्यही फ्यान उन फ्यानबाट त्यो गाउँमा बत्ती बाल्ने, त्यहाँको पानीको लिफ्टिङ गर्ने काम त्यसैले गरेको थियो। यसरी हेर्दाखेरि साँच्चै नै श्रीकोटका यी क्षेत्रहरू त पर्यटनको लागि र धार्मिक पर्यटनको लागि चाहिँ निकै राम्रो क्षेत्र छ भन्ने कुराहरूको हामीले धेरै यसलाई यसको चाहिँ बारेमा चाहिँ परिचय खुलाइरहन त सकिरहेका छैनौँ, तर यो अत्यन्त महत्त्वपूर्ण छ र नेपाल सरकारबाट पनि यसलाई चाहिँ विकास गर्ने भनेर केही बजेटहरू परेको छ र हामीले जानकारी पाएसम्म 7वटा प्रदेशमा एक एकवटा हिल स्टेसनको निर्णय गर्ने भन्ने कुराहरू आयो। त्यसमध्येमा गण्डकी प्रदेशको हिल स्टेसनको प्रस्ताव त्यसैलाई गरिएको छ, हामीले त्यो जानकारी प्राप्त गरेका छौँ। अर्को कुरा अब यो चाहिँ एकदमै पहाडी क्षेत्र जुन चाहिँ पाल्पासँग पनि हाम्रो त्यो वडाले सिमाना जोड्छ। यो श्री पोखरी भन्ने एउटा एकदमै ऐतिहासिक स्थल छ। त्यहाँ गएर हेर्दाखेरि यति ठुलो फाँट छ, यति उचाइमा यत्रो ठुलो फाँट हामी त्यहाँ गएर हेऱ्यौँ भने पनि आश्चर्य पर्छ। जहाँ पुरै त्यो पहाडी क्षेत्रमा गुराँसहरू फुलेका, फरक फरक रङका गुराँसहरू फुल्छन्। त्यति सुन्दर ठाउँमा हामीले चाहिँ पर्यटनको सम्भावनाको ढोका खोल्नको लागि यो पूर्वाधार निर्माणहरू गर्ने विकासका यी सूचकहरू त्यहाँ पुर्याउन सकिरहेका छैनौँ। बाटोघाटो, बिजुली हामी त्यहाँसम्म पुर्याउन सकिसकेका छैनौँ। यदि यो चाहिँ सबै पुर्याउने हो भने श्री पोखरी कस्तो राम्रो इतिहास छ भने श्री पोखरी र वडा नम्बर 3 को मयुर पोखरी भन्ने एकदमै सिधा जुन चाहिँ हवाई रेन्ज यस्तो सिधा पर्छ, त्यहाँ हिजोका पुराना बुढाहरूले भन्दाखेरि देवताहरूको सिजनमा चाहिँ कहिले श्री पोखरीमा नुहाउँछन्, कहिले मयुर पोखरीमा नुहाउँछन् भन्ने किसिमका यो विभिन्न किसिमका बाघ चढेर तराईबाट पहाड देवताहरू चढे भन्ने त्यस्तो किसिमको संस्कृतिहरू यहाँका पाका पुरानाहरूले हामीलाई बताउनुहुन्छ।
हजुर।
त्यस्तो अत्यन्त ऐतिहासिक स्थल छ जहाँको त्यो पोखरीमा पानी बेला बखत सुक्ने एउटा चाहिँ हाम्रो परम्परागत भनाइ चाहिँ त्यहाँ देवताहरूले नुहाउने पोखरी हो। त्यहाँ चाहिँ कुन समयमा अशुद्ध भएको व्यक्ति भनेर महिलाहरूलाई चाहिँ यो चाहिँ रजस्वला हुँदा त्यो पोखरीमा नुहाइदिएका कारणले पानी सुक्यो भन्ने कथा पनि सुनाएको हामीले सुन्यौँ।
त्यस्तो त अब सत्य नहोला। हाम्रा पुराना पुर्खाहरूसित जान्ने सुन्ने त्यहाँ प्रयोग गरेका व्यक्तिहरूले चाहिँ हामीलाई त्यस्ता कुरा नै सुनाउनुहुन्थ्यो। यो किसिमको पहाडी क्षेत्रको विकास गर्न सक्यो भने साँच्चै नै सम्भावनाका ढोकाहरू खोल्न सकिए पर्यटनलाई चाहिँ धेरै फराकिलो र रमाइलो क्षेत्र छ। 5 नम्बरमा यो क्षेत्रमै नभएको त्यति ठुलो झरना बगिरहेको छ। त्यो झरनामा पुग्ने बाटोघाटोको व्यवस्था चाहिँ अलि अप्ठ्यारो पहरामा भएको हुनाले हामीले त्यसलाई चाहिँ अहिले बजेटहरू विनियोजन गरेर थोरै थोरै कामहरू अगाडि बढेको छ। प्याराग्लाइडिङ गर्ने सम्भावना भएको क्षेत्र पनि छ। अर्को चाहिँ रक क्लाइम्बिङको पनि सम्भावना भएको ठाउँ भनेर यसलाई चाहिँ कोड गरिएको छ। अर्को यो चाहिँ लोपोन्मुख जनावर घोरल संरक्षित क्षेत्र पनि हो। यो हिजोको जिल्ला विकासले पनि यसलाई चाहिँ घोरल संरक्षित क्षेत्र घोषणा गरेको थियो। भनेपछि विभिन्न किसिमका महँगा जडीबुटीहरू पनि यहाँ प्राप्त हुन्छ भनेर सबै हाम्रा चाहिँ जडीबुटीको ज्ञान भएका व्यक्तिहरूले पनि भन्नुहुन्छ। 5 नम्बर यस्तो किसिमको छ भने 6 नम्बरमा दरबार थुम्की भन्ने छ।
हजुर।
त्यहाँ हुप्सेकोट गाउँपालिकाको ऐतिहासिक नामै हामीले त्यो ठाउँलाई नै एकदम फोकस गरेर यो गाउँपालिकाको नामाकरण गरियो। त्यहाँ दरबार थुम्की भन्ने एउटा ऐतिहासिक ठाउँ छ। हामी त्यो ठाउँमा गएर हेऱ्यो भने साँच्चै नै यो एउटा स्वर्ग हो कि जस्तो देखिने एउटा चाहिँ ठाउँ छ। त्यसलाई हामीले विकास गर्ने क्रममै हामी सानातिना पूर्वाधारहरू निर्माण गर्दै गएका छौँ र त्यहाँ एउटा देवीको मन्दिर निर्माण भइरहेको छ अहिले। यसलाई चाहिँ अलिकति आर्किटेक्चर हिसाबले पनि त्यहाँको इतिहाससँग मिल्ने गरी बनाऊ भन्ने सोचका साथ हामीले काम गरिरहेका छौँ। फेरि अर्को त्यही ठाउँमा अर्को त्यस्तै किसिमको ऐतिहासिक ठाउँ कृष्ण ढुङ्गा भन्ने छ। कृष्ण चरित्र देखाउँदाखेरि एउटा रमिते डाँडा भन्ने छ। त्यसलाई किन रमिते डाँडा भनियो भनेर हामीले सोध्यौँ। त्यहाँ चाहिँ कृष्ण नाचेको हेर्ने डाँडो, रमिता हेर्ने डाँडो भएर रमिते नाम राखियो भनेर हाम्रा चाहिँ पाका पुराना मान्छेहरूले भन्नुहुन्छ। र त्यो कृष्ण ढुङ्गा भनेको साँच्चै नै यो क्षेत्रकै एकदम अजङ्गको पहाड जत्रो ढुङ्गा छ। त्यसलाई चाहिँ हामीले साँच्चै नै त्यो हिजोको इतिहासलाई नबिर्सने गरी हामीले यसको ऐतिहासिक चित्र कोर्नुपर्छ भन्ने हिसाबले पनि यसलाई चाहिँ एउटा दस्तावेज तयार गर्ने काम भइरहेको छ। अब स्थानीय तहमा एकदमै कम बजेट हुने हुनाले पनि हामीले सबै कामहरू एकैचोटि गर्न सकिरहेका छैनौँ र वास्तवमा यहाँको परिचय अलिकति फरक परिचय छ। नवलपुरको क्षेत्रभरिमा पनि यसका केही आयामहरू विकास गर्न सक्यो भने यसको उन्नति, राम्रो उन्नति गर्न सकिने, बाहिरबाट पर्यटकहरू भित्राउन सकिने, यहाँका आम्दानीका स्रोतहरू वृद्धि गर्न सकिने। अब प्राकृतिक स्रोतले हेर्दा पनि अब यहाँ ठुला ठुला खोलाहरू हाम्रै गाउँपालिका भएर बगेको छ अनि हरियाली, वन जङ्गल, डाँडा काँडा, तराई क्षेत्रमा एकदमै कृषि उत्पादन हुने क्षेत्र छ र पहाडी क्षेत्रमा पशुपालनको सम्भावना भएको छ। अनि उच्च पहाडमा चाहिँ उच्च कोटिको कफी मह उत्पादन हुने क्षेत्र भनेर एकदमै परीक्षण गरेर पनि हामीले त्यसका दस्तावेजहरू राखेका छौँ। र महेन्द्र राजमार्गमा जहाँ नेपालकै मध्य भाग भनेर चिनिन्छ, पूर्व पश्चिमको चाहिँ बीच भाग मध्यबिन्दु नगरपालिका र हाम्रो हुप्सेकोट गाउँपालिकाको ट्याक्कै सिमाना जोडिने ठाउँमा जहाँ 512 पूर्वमा 512 पश्चिममा रहेको त्यस्तो केन्द्रबिन्दु पनि हाम्रो गाउँपालिका र मध्यबिन्दुको सिमानाभित्र पर्छ। गाउँपालिकाको 3 किलोमिटर क्षेत्र महेन्द्र राजमार्ग छोइएको छ।
हजुर,
त्यसकारण अब तराईमा आउँदा गैँडा हेर्ने, पहाडमा जाँदा मयुर नाचेको हेर्ने, घोरल हेर्ने सबै सम्भावना यहाँ छन्। तर यसको विकास राम्रोसँग गर्न सक्यो भने आम्दानीको लागि बाहिर भड्किएर जानु पनि पर्दैन भन्ने हामीले महसुस चाहिँ गरेका छौँ। वडा नम्बर 4 मा झरना खोला भन्ने नामबाट अहिले यहाँ होमस्टेको विकास गर्ने गरी त्यहाँका युवा भाइहरू लागिरहनु भएको छ। यस्तै किसिमका आयामहरू भित्र्याउन सकिने सम्भावना बोकेको क्षेत्र चाहिँ हुप्सेकोट गाउँपालिकामा छ।
अत्यन्तै सुन्दर यहाँले जुन वर्णन गर्नुभएको छ, प्रत्येक वडाका आफ्ना विशेषताहरू छन्, महत्वहरू छन्। रमाइलो डाँडाका कुरा गर्नुभयो, ऐतिहासिक मगर सङ्ग्रहालयका कुरा गर्नुभयो, दरबार थुम्काका कुरा गर्नुभयो, त्यहाँको मयुर नृत्यदेखि लिएर मयुर पोखरी, लोपोन्मुख घोरल र अन्य पशु पन्छीहरू, जडीबुटीका कुरादेखि प्रचुर सम्भावना बोकेको कोट गाउँपालिका। त्यहाँ पुग्नका लागि अघि तराई क्षेत्रको बाटोबाट त 3 किलोमिटरको सम्बन्ध छ भन्नुभयो। अब पोखराबाट जाने पर्यटकहरूका लागि अथवा बुटवलबाट र नारायणघाटबाट जानेहरूका लागि मध्यबिन्दु क्षेत्रको कुन ठाउँबाट कसरी हुप्सेकोट पुग्न सकिन्छ, यसो त्यसबारेमा पनि के कसरी पुग्न सकिन्छ त्यहाँ?
कावासोती नगरपालिका वडा नम्बर 16 डन्डाबाट हामी गाउँपालिकाको कार्यालयसम्म आउनको लागि 8 किलोमिटर भित्र आउनुपर्छ, जहाँ कार्यालय छ।
हजुर
सिमानाको हिसाबले त 1-1.5 किलोमिटर डन्डाबाट भित्र चाहिँ हुप्सेकोट गाउँपालिकाको सिमाना छुन्छ। मध्यबिन्दुको सिमानासम्म हाम्रो गाउँपालिका आफै जोडिएको छ। महेन्द्र राजमार्गसितै यो गाउँपालिकाले टच गरेको छ। 40 किलो भन्ने ठाउँबाट हाम्रो गाउँपालिकाको भित्र गाउँसम्म आउनको लागि जम्मा 5 किलोमिटर आउँदाखेरि यहाँको गाउँपालिकाको भवनमा आइन्छ। डन्डाबाट पश्चिमतिर, मध्यबिन्दु नगरपालिकाको चोरमारा भन्ने ठाउँबाट पूर्वतिर बीच भागमा चाहिँ 40 किलो भनेर चिनिन्छ। त्यहाँबाट सबैभन्दा छोटो पैदल यात्रा गरेर आउन, जंगल सफारी गर्ने पनि ठाउँहरू सम्भावना भएको ठाउँ छ। त्यो बीच भागबाट हामी गाउँपालिका भित्र आउन सक्यौँ भने अत्यन्त छोटो दूरीमा आउन सकिन्छ। मध्यबिन्दु नगरपालिकाको जो परिचित नाम चोरमारा भन्नेबाट हाम्रो गाउँपालिकाको केन्द्रसम्म आउन 13 किलोमिटर भित्र आउनुपर्छ मोटर बाटोबाट। कावासोती सदरमुकामबाटै आउँदाखेरि 15-20 मिनटमा हामी हाम्रो गाउँपालिकाको केन्द्रसम्म आइन्छ। यो बजारको पहुँचबाट त्यति टाढा त होइन, तराईको क्षेत्रमा हेर्दाखेरि, पहाडी क्षेत्र हेर्दाखेरि निकै विकट छ। त्यहाँबाट यातायातको सुविधा, यो बाह्रै मासे चल्ने बाटोको विकास गर्न चाहिँ बाँकी नै छ। अहिले चाहिँ त्रिवेणीबाट कोरोला नाका जाने, जसलाई प्रदेश मार्ग भनेर नामाकरण गरिएको छ, यसको नामाकरण गर्ने बल चाहिँ हामी यहाँका स्थानीय तहहरूले यो क्षेत्र नम्बर 2 विनय त्रिवेणी गाउँपालिका, मध्यबिन्दु नगरपालिका, हुप्सेकोट गाउँपालिका, बौद्धिकाली गाउँपालिका यो 2 नम्बर क्षेत्रमा पर्छ र कावासोती नगरपालिकाका केही वडाहरू हाम्रो यो 2 नम्बर क्षेत्रमा पर्छ। यो प्रदेश मार्ग भनेर जुन नामाकरण भइरहेको छ, यो त्रिवेणीबाट पोखरा जाने बाटो हाम्रो हुप्सेकोट क्षेत्रमा हुँदै जान्छ।
हजुर।
यसको विनय त्रिवेणी जहाँ त्रिवेणी धामबाट आएको गाडी मध्यबिन्दु नगरपालिकाको चोरमारामा आउँछ, त्यसपछि उत्तरतिर लागेपछि हुप्सेकोट गाउँपालिका आइपुग्छ र यहाँ झ्यालबास बजार भन्ने यहाँको पुरानो ऐतिहासिक बजार हो। यसबाट माथि बसेनी भन्ने ठाउँ जान्छ, जहाँ खाँड देवीको मन्दिर त्यही नजिक पर्छ। रक क्लाइम्बिङ गर्ने क्षेत्रको सम्भावना भएको पनि यही क्षेत्रमा पर्छ। सिरी पोखरी भन्ने पनि यसकै शिरमा टापुमा पर्छ र जारे भन्ज्याङ भन्ने यसको छुट्टै इतिहास र जारे भन्ज्याङमा चाहिँ हाम्रो बौद्धिकाली गाउँपालिकाको सिमाना जोडिन्छ। यो जारे भन्ज्याङ हुँदै बौद्धिकालीको डेढ गाउँ जहाँ बौद्धिकाली गाउँपालिकाको केन्द्र छ, त्यहाँबाट काली गण्डकीको पुल तरेर तनहुँ भीमात हुँदै खैरेनी हुँदै पोखरा गइन्छ। नवलपुरबाट सबैभन्दा छोटो मार्ग प्रदेश राजधानी जानलाई यही क्षेत्रबाट जान्छ। यो बाटो पुरै सुचारू हुन सक्यो भने भारतबाट आउने नाका, उत्तरतिरबाट आउने नाका पनि यही बाटो हुँदै मुस्ताङको स्याउ झर्ने बाटो पनि यही पर्नेछ, सबभन्दा छोटो गण्डकी प्रदेशको। र तराईका चिजबिजहरू पनि माथि मुस्ताङ पठाउनको लागि यो नै एकदम द्रुत मार्गको रूपमा परिचित हुनेछ भन्ने विश्वास पनि छ र दूरीले पनि यही कुरा बताउँछ।
आदरणीय श्रोताहरू, गाउँपालिकाका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले जानकारी गराउनु भए अनुसार यो अत्यन्तै रमणीय स्थलमा जानका लागि धेरै बाटाहरू प्रयोग गर्न सकिन्छ र पोखराबाट पनि सडक मार्गहरू निर्माण कार्य सम्पन्न हुने हो भने त्यहाँ पुग्नका लागि त्यति गाह्रो पर्दैन। र अर्को कुरा, गण्डकी प्रदेशको विकासको दैलो कोरोला नाकाबाट मुक्तिनाथ, जोमसोम, कागबेनी, लेते, म्याग्दी, रिडी हुँदै रामदी हुँदै कालीगण्डकी नदी बगेको छ। त्यो बाटो पनि धुम्कीबास त्रिवेणीबाट हुप्सेकोटको हुप्सेकोट हुँदै छिचलिने र जाने यो निर्माण कार्य सम्पन्न भयो भने पक्का पनि यो हुप्सेकोटले मुहार फेर्नेछ, हामी आशावादी छौँ। अब अघि तपाईँले लोपोन्मुख घोरल तथा अन्य वन्यजन्तुका कुराहरू पनि गर्नुभयो। जडीबुटीका पनि सम्भावना छन्, जस्तै नवलपुरकै 16 नम्बर क्षेत्रमा हर्रो, बर्रो, अमला त्यहाँ व्यावसायिक रूपमा पनि खेती गरिएको छ र औषधिहरू पनि प्रशोधन गरिने केन्द्रहरू स्थापना गरिएको छ। त्यस्तो सोचमा हुनुहुन्छ कि हुनुहुन्न? के के जडीबुटीहरू प्राप्त हुन्छ त्यो क्षेत्रमा?
हाम्रो सबभन्दा उचाइमा रहेको पहाडी क्षेत्रमा पाँचौले र निर्मसी पाइन्छ र यहाँले भने जस्तो हर्रो बर्रो अमलाको त यो उद्गम स्थल नै हो।
हजुर।
त्योभन्दा बाहेकका अरू एकदमै कम पाइने जडीबुटीहरू पनि यो क्षेत्रमा पाइन्छ। अब यो जडीबुटीको ज्ञान भएका व्यक्तिहरूसँग हामी बस्यौँ भने हामी आफै आश्चर्य पर्छौँ कि त्यस्ता जडीबुटीहरू यहाँ भेटिन्छ। कम्मरू, पाखनबेद, यी विभिन्न किसिमका जडीबुटीहरू पनि हाम्रो क्षेत्रमा एकदमै धेरै पाइन्छ। त्यसकारण यसको संरक्षण गर्ने, यसलाई उपयोग गर्ने, प्रयोग गर्ने, अब साँच्चै भन्यो भने हामीले तरकारी खेतीको लागि भनेर कोल्ड स्टोर निर्माण गर्ने भनेका छौँ। अनि अर्को कुरा चाहिँ यो प्रशोधन केन्द्र खोलेर यी जडीबुटीहरूलाई सुकाउने ड्रायरको व्यवस्था पनि गर्ने कि भन्ने हाम्रो सल्लाह पनि भइरहेको छ। विभिन्न सङ्घ संस्थाले पनि यो क्षेत्रमा यो काम गर्न चाहिँ अति नै उपयुक्त छ भनेर धेरै सङ्घ संस्थाले भनेका पनि छन्। तर यसलाई चाहिँ खोजी गरेर, यसलाई प्रमाणित गरेर काम गर्न सुरु गरेर यसको आम्दानी नलिँदासम्म यहाँका नागरिकलाई के हुन्छ भन्दा उही कागलाई बेल पाक्यो हर्ष र विस्मात भने जस्तो हुन्छ। त्यसको खोजी हामीले यहाँबाट नजिकबाट देख्छौँ स्थानीय सरकारले। यसको लागि सबै बजेट पर्याप्त मात्रामा स्थानीय तहमा नहुने हुनाले पनि बाहिरबाट हेर्दा त अहिले स्थानीय तहमा बजेटै बजेट हुन्छ भनिन्छ, तर जुन हिसाबले यहाँको आवश्यकता हो, यहाँको महत्त्व हो, त्यो चिजलाई उजागर गर्नको लागि बजेट चाहिँ पर्याप्त मात्रामा हुँदैन। त्यो कारणले पनि यस्ता महँगा र पर्यटनलाई आकर्षण गर्ने यहाँका पुराना परम्परागत संस्कृति महत्त्वका विषयहरूलाई उजागर गर्नको लागि नेपाल सरकारले, प्रदेश सरकारले पनि बढी ध्यान दिनुपर्छ। वास्तवमा देशको विकास भनेको गाउँ बन्यो भने मात्रै हुन्छ। नेपालको झलक आउने भनेको गाउँमा हो। गाउँलाई चाहिँ जतन गर्न सकियो भने हामी विकासका गफ धेरै बाहिर दिनुभन्दा पनि 753 विकास भयो भने त नेपाल बन्छ नि त। त्यो सोचका साथ कहाँ जसको जे परिचय छ त्यसलाई उजागर गरिदिने, त्यहीँनिर काम गर्ने, रमाउने वातावरण बनाउने, त्यसबाट आर्थिक वृद्धि गर्ने काममा चाहिँ हामी तिनै तहको सरकार लाग्नुपर्छ। यो कुरा चाहिँ अलिकति कमी भएको हामीलाई महसुस भएको छ। मलाई लाग्छ भोलिका दिनमा यसले चाहिँ प्राथमिकता प्राप्त गर्छ भन्ने चाहिँ आशावादी चाहिँ छौँ हामी।
त्यहाँ ऐतिहासिक मगर सङ्ग्रहालयको कुरा यहाँले कोट्याउनु भएको थियो। होमस्टेको अवधारणा के छ, त्यहाँ गर्न सकिन्छ कि सकिँदैन, कस्तो छ अवस्था?
एकदमै सकिन्छ। मगरका संस्कृतिहरू, मगरका हिजोका धार्मिक परम्परागत यहाँ चाहिँ मानिआएका चाहिँ ती परम्पराहरूलाई जगेर्ना गर्ने, परम्परागत रूपमा चाहिँ परिचित भएका मगरहरू, थारूहरूको संस्कृति यस्तो वैज्ञानिक छ, तर त्यो चाहिँ लोप भइरहेको छ। यसलाई जतन गर्न सक्यो भने साँच्चै नै नेपाल एउटा हामीले भन्ने गरेको स्वर्ग चाहिँ यहाँ हुन्छ। त्यो चिज चाहिँ एकदमै सम्भावना छ। यहाँका मगरहरूको हिजोको त्यो सिपहरू, पुराना संस्कृतिहरू, पुराना परम्परागत मान्यताहरू अत्यन्तै राम्रा छन्। जोसँग पनि नाता सम्बन्ध जोडिने किसिमको त्यस्तो किसिमको कल्चर छ। त्यो चिज प्रदर्शन गर्नको लागि सङ्ग्रहालयको आवश्यकता हामीले महसुस गरेर यो सङ्ग्रहालय निर्माण कार्य चाहिँ सुरु भइरहेको छ। संस्कृति झल्किने किसिमका त्यस्ता ती पुराना पहिचान हुने किसिमका कलाकारिता पनि पेश गर्न सकियो भने बढी राम्रो हुन्छ भन्ने सोच चाहिँ हामीले लिएका छौँ। त्यसका तथ्याङ्कहरू खोज्ने कुरा पनि हामीले यहाँका पुराना बासिन्दाहरूलाई हामीले लगाइरहेका छौँ। अब मगर भाषाको यहाँको एउटा यो मगर क्षेत्र एउटा उद्गम स्थल भनेर पनि चिनिन्छ। तनहुँ, स्याङ्जा, पाल्पा, नवलपुरको यो पहाडी क्षेत्र चाहिँ मगरको निकै बाहुल्यता भएको र छुट्टै परिचय भएको, नेतृत्वमा पनि धेरै अगाडिदेखि यो क्षेत्रहरूमा मगरहरूले नेतृत्व गरेको, त्यो कारणले पनि यसको धेरै सम्भावना छ भन्ने हिसाबले पनि हामीले यो सङ्ग्रहालय निर्माण गर्नुपर्छ भन्ने हिसाबले नै हामी लागिरहेका छौँ।
कतिपय आय आर्जनका बाटाहरू एउटा घरमा दुईटा मात्रै कोठा निर्माण गरिदिएर त्यही घरमा उत्पादन भएका तरकारीहरू, फलफुलहरू अनि त्यसपछि पशुजन्य भनौँ न मासुजन्य कुखुराहरू, माछाहरू, विभिन्न सम्भावना हुन्छ नि। मान्छेहरू नवलपुरदेखि अथवा काउसदीदेखि, डन्डादेखि, चोरमारादेखि हुप्सेकोट पुग्नलाई त्यति धेरै त रहेनछ टाढा। त्यहाँका बजारमा बस्ने महानुभावहरू चाहिँ त्यहाँ गाउँमा जाउँ, एक दिन गाउँमा गाउँको चिसो खाउँ, गाउँका अर्ग्यानिक परिकारहरू खाउँ, त्यहाँको मगर संस्कृतिमा रमाउँ भन्नेहरूका लागि अब यो होमस्टेको अवधारणा ल्याउनुपर्छ, तालिम दिनुपर्छ, उहाँहरूलाई चाहिँ भौतिक पूर्वाधारबाट सम्पन्न गराउनुपर्छ भन्ने सोचमा कतिको हुनुहुन्छ यहाँ?
एकदमै एकदमै हामीले हाम्रो स्थानीय तहबाट पनि हामीले यो होमस्टे निर्माणका लागि हामी आफ्नो पाइलाहरू चालेका छौँ र प्रदेश सरकारसित पनि हामीले कार्यक्रमहरू दिनुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। होमस्टे निर्माण गरेर यहाँ उत्पादन हुने कोदो, मकै, जौ, फापर, जुनेलो, उवा यस्ता चिजहरू यहाँ उत्पादन हुन्छन् होइन।
हजुर।
सागुनो भन्ने त्यो पुराना खेतीहरू जुन एकदमै कम पाइन्छ त्यो खेती गर्ने, ती चिजहरू खुवाउने, पर्यटनलाई यहाँ ल्याउने, आनन्द लिने, मधेस भएर पनि यस्तो चिसो वातावरण रहेछ हुप्सेकोटमा भन्ने कुराको परिचय दिने, मान्छेले दुःख गरे पनि कम्तीमा आफूले जीवनमा कहिलेकाहीँ आनन्द लिन रुचाउँछ, त्यो आनन्द लिन सकिने ठाउँ पनि यहाँ भएको हुनाले होमस्टेको तालिम सञ्चालन गरेर यो गाउँलाई चाहिँ होमस्टे भएको गाउँ बनाउन चाहिँ एकदम सम्भावना छ। हामीहरूले पनि दुईटा गाउँमा चाहिँ अब होमस्टे निर्माण गर्नुपर्छ है भनेर हामी लागिरहेका छौँ र प्रदेशले पनि यो यहाँको यो क्षेत्रको पहिचान चाहिँ गरेको छ। केही पैसाहरू होमस्टे निर्माणको लागि भनेर गत साल केही बजेट पनि परेको छ। यसलाई चाहिँ परिष्कृत गर्दै अगाडि लैजाने सोचमा छौँ हामी।
अब यहाँ शैक्षिक बेरोजगारहरूको सङ्ख्या दिनानुदिन बढेको छ। मान्छेहरू विदेशमा गएर आफ्नो देशमा परिवारसँग कोही बस्न पाएको छैन। अब अलिअलि पढ्यो, पढेर रोजगारका अवसर छैनन् अनि विदेशी भूमिमा पसिना चुहाउन परिरहेछ। त्यसरी विदेश गएका युवाहरूलाई फर्क, आफ्नै गाउँमा फर्क, खेती किसानी गर, पशुपालन गर, बाख्रा पालन गर, हामी गाउँपालिकाको तर्फबाट सहयोग गर्छौँ तपाईँहरूलाई भनेर त्यस्ता खालका रोजगार सिर्जना गर्ने अथवा उद्योग, व्यवसाय, खेती, प्रविधि जेसुकै गर्छु भन्नेलाई उहाँहरूलाई प्रोत्साहन स्वरूप केही गरौँ भन्नेलाई हौसला दिने खालका कार्य योजनाहरू केही ल्याउनु भएको छ?
छ, हामीले त्यो चाहिँ गरेका छौँ। अब विदेशमा गएर विभिन्न किसिमका सिप सिकेर हिजोको दिनमा हामीले चाहिँ पढेका विद्वानहरू मात्रै जागिर खान्छन्, नपढेका युवाहरू चाहिँ फाल्टु भए भनेर सबै साउदी अरबका खाडीहरूमा पठाउने, साउदी, कतार, मलेसियामा जाने, त्यहाँ हाम्रो नेपाली श्रमलाई चाहिँ त्यहाँ प्रयोग गरेर ती देशहरू धनी भइसके। हामी चाहिँ पढे मात्रै काम पाइन्छ भन्दै हाम्रा युवाहरूलाई चाहिँ आफ्नो देशबाट बाहिर धकेल्ने परिवेश जुन निर्माण हो, अब हामी यही तालिम दिएर आफ्नै गाउँमा चाहिँ काम गर्न पाइन्छ है भन्ने एउटा चाहिँ नयाँ अवधारणा हामीले ल्याउनै पर्छ भन्ने हिसाबले हामी सुरु वर्षदेखि नै लाग्यो। यहाँ एउटा उद्योग ग्राम सञ्चालन गर्ने गरी कार्यक्रमहरू पनि जोडिएको छ र यसैभित्र कृषिमा चाहिँ एकदम उर्वरा थलो भएको हुनाले अलिकति परम्परागत शैलीमा भन्दा नि व्यावसायिक शैलीमा खेती गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ लागिरहेका छौँ। यहाँका किसानहरूलाई चाहिँ प्रमोट गर्नका लागि हामीले अनुदानको व्यवस्थादेखि बजेट विनियोजन गरेर कृषिलाई चाहिँ एकदम प्रवर्धन गर्ने कार्यक्रमहरू हामीले चाहिँ वार्षिक रूपमा दिइरहेका छौँ र साँच्चै नै आफ्नै गाउँमा दक्ष जनशक्ति भयो भने राम्रो हुन्छ भन्ने हिसाबले गाउँपालिकाले नै प्राविधिक शिक्षालाई सञ्चालन गरेको छ। सिटिभिटीमा सम्बन्धन लिएर हाम्रो आफ्नै गाउँपालिकाले बाली विज्ञान र पशु विज्ञान पढाइ हुन्छ 3 वर्षे।
हजुर।
हाम्रा बालबालिकाहरू जहाँ त्यो कृषि प्राविधिकमा है पशु प्राविधिक पढ्छन् उनीहरूलाई हुप्सेकोट आफैमा ल्याब हो, छुट्टै ल्याब निर्माण गर्नुपर्ने स्थलै छैन।
हजुर।
त्यसकारण पनि यसको सम्भावनाका ढोका खोल्नको लागि हामीले आफ्नै गाउँपालिकाभित्र यसरी प्राविधिक शिक्षालाई सञ्चालन गरेर यसलाई चाहिँ उचाइमा लैजाने काम पनि हामी गरिरहेका छौँ।
हस् त, यो अमूल्य समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो हुप्सेकोट गाउँपालिका नवलपुरका अध्यक्ष लक्ष्मी देवी पाण्डे। आदरणीय श्रोताहरू, उहाँसँगको यो कुराकानीका साथसाथमा गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र तुलसी पौडेलका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।